नमस्कार, जय श्री राधे, जय श्री कृष्ण, जय श्री स्वस्थानी माता, हर हर महादेव। समादरणीय श्रद्धालु भक्त सज्जनवृन्द, हजुरहरू समक्ष श्री स्वस्थानी व्रत कथामा आधारित कथा, यो माघ महात्म्यको कथा, श्री स्वस्थानीको कथा यहाँहरूको सामु हामीले प्रस्तुत गरेका छौँ। र हजुरहरू जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, स्वदेशमा होस् विदेशमा, जहाँ भए पनि अत्यन्तै पवित्र र शुद्ध भावले यो श्री स्वस्थानी व्रत कथालाई श्रवण गर्नुहोला। सर्वप्रथम त स्वस्थानी माताको पुष्पाञ्जलीबाट आजको कार्यक्रमलाई हामी शुभारम्भ गर्नेछौँ। पुष्पाञ्जली पश्चात अनि पुनः फेरि प्रत्येक अध्यायको कथा यहाँलाई हामीले हरेक दिन प्रस्तुत गर्नेछौँ। आउनु सबै मिलेर पुष्पाञ्जली लेखौँ। हरे नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति देवैस्तवैर् वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो ज्वलवपो शुक्लम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। अतः द्वाविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अनि विश्व शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणी त्यहाँबाट गएपछि शिव भट्ट र सतीले आँखाले देखुन्जेल हेरिरहे। देख्न छाडेपछि रुख चढी हेरे, रुखबाट पनि देखिन छाडेपछि रुखैमा बसी विलाप गर्न लागे। त्यस अवसरमा दैव संयोगले रुखको हाँगो भाँचियो र दुवै स्त्री पुरुष रुखबाट खसी मरे। तब श्री महादेवका दूत आई उनीहरूलाई विमानमा राखी कैलाश पर्वत लिई गए र ती शिव भट्ट ब्राह्मण र सती ब्राह्मणी दिव्य शरीरले कैलाशपुरीमा रहे। यता शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणीले डोलेहरूसँग यो वनको नाम के हो, यो ठुलो पात भएको रुखको नाम के हो, यो जन्तुको नाम के हो भनी सोध्दै गए। डोलेहरूले पनि यस वनको नाम यो हो, यस रुखको नाम यो हो भन्दै जाँदा धेरै टाढा पुगेपछि पोखरी भएको एउटा ठुलो वनमा पुग्दा झमक्क साँझ पर्यो र बास बसी सबैले खानापिना गरी सुते। थकाइले चुर भएकाले खुबसित निदाए। यसै बेला श्री महादेवका श्रापले चोरहरू आएर गोमाका आमा बाबुले दिएको सबै धन सम्पत्ति गहना दाइजोहरू चोरी लगे। बिहानी पखर निन्द्राबाट ब्युँझी हेर्दा चोरी भएछ भनी गोमा साह्रै पिर गरे, रुन लागिन्। तब डोलेहरूले भने, हे गोमा बजै, हामी पनि थाकिआएका हुनाले भुसुक्कै निदाएछौँ, थाहा भएन, हामी अभागी रहेछौँ। तपाईँका बाबा महातारीलाई के भन्न जाउँला, अब कसो गर्ने हो, आज्ञा गर्नुहोस् भने गोमा भन्दछन्, हे डोले हो, तिमीहरूलाई के खुवाई लैजाउँ, अब यहाँबाट फर्कर आमा बाबालाई यो सबै सुनाए। यति भनेको सुनेर डोलेहरू हौस् भनी शिव शर्मा र गोमालाई प्रणाम गरे घर फिरे। उनीहरू गएपछि ती दुवै पनि वनमा भएको फलफुल खोज्दै त्यहाँबाट ठुलो पर्वतमा पुगे। तब गोमा ब्राह्मणी भन्दछन्, हे स्वामी, मलाई अति भोक लाग्यो, लख तरान परे, कसो गरौँ भनी बाटैमा अलपत्र परिन्। उनी गर्भिणी भएकी थिइन्। शिव शर्मालाई ज्यादै दया लाग्यो र उसो भए आऊ भनी काखमा लिई, हे प्रिय, यहाँ फलफुल केही मिल्दैन, जलाशय पनि छैन, यस्तो पर्वतमा के खान देऊ, यहाँबाट ले पर गए फलफुल र जल पनि पाइन्छ।
जाउँ हिँड भनी बुझाई हातमा समाउँदै सुस्त सुस्त हिँडाई लगे। गोमाले पनि हे हरि, मेरो आज यो अवस्था भयो नि भनी सुस्केर हाली दुवै आँखाबाट भलका भल आँसु खसालिन्। नसके पनि सुस्त सुस्त गइन्। पर्वतको फेदीमा पुगेपछि शिव शर्मा ब्राह्मणले फलफुल टिपी खान दिए, पानी पनि पिउन दिएर हे प्रिय, अब हाम्रो घर पनि आइपुग्यो भन्दै ठाउँ ठाउँमा बस्न दिई चन्द्रज्योति नगरका बाहिर पुर्याए। त्यहाँ एउटा खरको राम झुपडी रहेछ, हाम्रो घर त्यही हो भनी देखाए। गोमाले घरभित्र गई हेर्दा माकुराको जालो र कसिङ्गर मात्र देखिन् र आफ्ना बाबाको घर सम्झी मन थाम्न नसकी बहुतै रुन लागिन्। फेरि मेरो कर्मले यस्तै परिल्यायो, अब रोएर के गरौँ भनी मन बुझाई कुचाले माकुराको जालो मिलाई कसिङ्गर लगाइन् र घरमा जे भएको खाई शिव शर्माको सेवा गरिरहिन्। अनि पछि एक दिन शिव शर्मा ब्राह्मणले आफ्नी ब्राह्मणीसित भने, हे प्रिय, तिमी गर्भिणी छौ, हाम्रा घरमा सम्पत्ति छैन, आउने बाटो पनि छैन, आवश्यक कर्ममा केले खर्च गर्ने हो, सुत्केरी भएमा के खर्च गरौला, यस कारणले म परदेश गई कसैसित केही मागी ल्याउँछु, तिमीले आफ्नो शरीर र घरको बहुत सम्हार गरे, रोई कराई नबसे। यति कुरा सुनि गोमाले भनिन्, हे स्वामी, मलाई यस्ता ठाउँमा एक्लै छाडी कहाँ जान लाग्नु भएको? म स्त्री जाति के गरौँले, के खाइरहौँले, मलाई को देला? ए फेरि तपाईँ वृद्ध हुनुहुन्छ, कसरी पठाउँ? यदि यही यजमानसित गई जे मिलेको मागी ल्याई सञ्चय गरौँला, जाने मन नगर्नुहोस्। यो सुनेर शिव शर्मा भन्दछन्, हे प्रिय, हामी गरिब भए पनि ब्राह्मणको कर्म नगरी हुँदैन। म एक महिनासम्म आइपुगौँला, त्यस बेलासम्म खान नपुगे चन्द्रज्योति नगरमा यजमानहरू छन्, तिनैका घर गई भिक्षा मागी खाए। त्यो सुनेर गोमाले उत्तर दिन नसकेर चुप्प लागिरहन्। शिव शर्मा ब्राह्मण भिक्षा माग्न भनी परदेश गए। एक दिनको बाटो गई गङ्गाका तीरमा पुगे। त्यहाँ वृद्ध अवस्थामा आएका ब्राह्मण र ब्राह्मणी दुई स्त्री पुरुष बसेका थिए। तिनका बारीमा किसिम किसिमका फलफुल लागेका थिए। ती शिव शर्माले गङ्गा स्नान गरी वृद्ध ब्राह्मणसित मेरो नित्य पूजा गर्न फलफुल देऊ भनी मागे। ती वृद्ध ब्राह्मणले तिमी को हौ, कहाँबाट आयो भनी सोधेर शिव शर्माले भने, म चन्द्रज्योति नगरको शिव शर्मा नामको ब्राह्मण हुँ। घरमा ब्राह्मणी गर्भवती छ, जातकर्म गर्नलाई भिक्षा माग्न भनी आएको हुँ भने। ती ब्राह्मणले फलफुल टिपी लैजाऊ भनेर शिव शर्मा ब्राह्मण आफै रुख चढे। फलफुल टिप्न लाग्दा दैव संयोगले रुखको हाँगो भाँचियो र रुखबाट खसी देह छाडी श्री महादेव रूपले कैलाश पर्वतमा गए। श्री महादेव आएको पार्वती देखेर सुनको कमण्डलुले पाउ धोई भित्र लगेर भने, ईश्वर, पुरुषहरू पापी हुँदा रहेछन्, राम्री स्त्री देखेपछि सबै कुरा बिर्सँदा रहेछन्। हजुरले पनि मलाई बिर्सनु भएको थियो, बल्ल सम्झनु भएछ र आउनुभयो। तर यस्तो सुखमा रहेकी गोमा ब्राह्मणीलाई करबल छलले ल्याई गर्भिणी गराई दुःख दिई यस्ता ठाउँमा एक्लै मिल्काएर आउनुभयो। अब त्यो बिचरी गोमा के गरेर खाली? त्यो सुनि श्री महादेवले हाँसेर भन्नुभयो, हे पार्वती, सेवकले भन्दामा पाप पनि गर्नुपर्दछ, गोमा पनि अब खुसी हुनेछ, धन्दा नमान भनी आज्ञा गर्नुभयो। उता ती भिक्षा माग्न गएका शिव शर्मा धेरै दिन भयो तैपनि फर्केनन् र गोमाले अनेक दुःख गरी चन्द्रज्योति नगरमा गई भिक्षा मागेर ल्याई संस्कार कर्म गरिन्। महिना पुरा भयो र सबै राज लक्षणले युक्त भएको पुत्र जन्माइन्। गोमाले चन्द्रज्योति नगरबाट ब्राह्मणहरूलाई डाकेर ब्राह्मणका मर्यादाले न्वारन गराइन्। ब्राह्मणहरूले ज्योतिषशास्त्र विचार गरी नवराज नाम राखेर गए। हे गोमा, यो बालकमा सबै राज लक्षण मिलेको छ, राजा पनि होइजाला, तिमीलाई सुख सन्तोष देला, निश्चय मान। यति ब्राह्मणहरूले भनेको सुनि गोमाले मनमा आनन्द मानी श्रद्धापूर्वक दक्षिणादि भोजन गराइन्। ब्राह्मणहरू आफ्ना घर गए। बालक पुत्रलाई गोमाले अर्काका धागो काती ढिकी जाँतो गरी पालिन्। ती नवराज पनि शुक्ल पक्षका चन्द्रमा झैँ दिनदिनै बढी ठुला भए। खेल्न जाँदा साथीहरूले जेसुकै भने पनि सुनिरहन्थे, कसैसित झगडा गर्दैनथे, सङ्गीहरूसित खेली घर आउँथे। आमाले जे दिएको खाई चुप लागिरहन्थे। आफ्नो पुत्रको यस्तो स्वभाव बसेको देखेर गोमा ब्राह्मणीले बहुत खुसी भई यजमानहरूलाई सित गई भनिन्, हे यजमान हो, मेरो पुत्र नवराज साथीहरूसित खेली घर आउँछ, खान देऊ पनि भन्दैन, किन दिएनौ पनि भन्दैन, दिए खान्छ नदिए चुप लागिरहन्छ। यस्तो सुशील भएर निस्केको छ। फेरि मेरा पति घरमा छैनन्, सम्पत्ति पनि छैन। तिमी यजमानहरूका कृपाले बल्ल तल्ल एक छाक टारी बाँचिरहेको छु। अब कसरी यसको चुडाकर्म व्रतबन्ध आदि गरिदेऊ। त्यो सुनेर यजमानहरूले आफ्ना आफ्ना श्रद्धाले जे सकेको थियो दिए। गोमाले सबै सामग्री तयार गरिन् र नवराज कुमारको चुडाकर्म व्रतबन्ध आदि गरिदिए। वेद पुराण आदि सबै शास्त्र पढाइ राखिन्। एक दिन ती यजमानहरूले खुसी भएर गोमासित गई भने, हे गोमा, नवराजको बिहा गर्ने भए वरुणपुरका अग्निस्वामी वरुण ब्राह्मणकी कन्या छन्, विवाह गरिदेऊ, सामग्री तयार गर। यति भनेको सुनि गोमाले, हे यजमान हो, मेरा पुत्रको केही आर्जन छैन, घरमा सम्पत्ति पनि छैन, यस्तालाई कसले कन्या देला भनिन्। तब यजमानहरू भन्दछन्, हे गोमा, जे चाहिएको हामी दिन्छौँ, के के चाहिन्छ? यति सुनि गोमाले खुसी भई, हे यजमान हो, तपाईहरूले रक्षा गरिदिनु भयो, तपाईहरूले यस्तो आज्ञा गरेपछि म किन नाइ भनौँले भनी विवाहलाई चाहिने सामग्री मागिन्। उनीहरूले सबै सामग्री तयार गरी सुदिनमा ब्राह्मणका मर्यादाले नवराजको वरुणपुरका अग्निस्वामीकी कन्या चन्द्रावतीसँग विवाह गरिदिए। गोमा, नवराज र चन्द्रावती तीनजना जे भएको खाई मिलिजुली रहे। एक दिन ती नवराज बाहिर खेल्न जाँदा तिनका साथीहरूले, हे ब्राह्मण, आजसम्म हामी नवराज भन्दथ्यौँ, अब त्यसो होइन, त बिना बाबुको छोरो होस्, यसकारण बिना बाबुको छोरो नाम राख्यौ, तेरा बाबु भए नाम के हो, कसको पुत्र होस्, तिमी हामीलाई भन भने। यसरी आफ्ना साथीहरूले भनेको सुनि नवराजले उत्तर दिन नसकी गोमासित गई त्यो सबै कुरा भनेर म कसको पुत्र हुँ, मेरा पिता को हुन्, कहाँ छन् भने। त्यो सुनि गोमाले वर्षकालले मेघ झरे झैँ आँखाबाट बलिन्द्र अश्रुका धारा खसाले भन्न लागिन्, हे पुत्र, तेरा बाबुको नाम शिव शर्मा हो। त गर्भमा छँदै जातकर्मादि गर्नलाई भिक्षा माग्न परदेश गएका आजसम्म आइपुगेनन्, केही कामले बसेका छन् कि अथवा छँदै छैनन् भनिन्। तब नवराज भन्दछन्, हे आमा, उसो भए आज्ञा दिनुहोस्, पिता कहाँ बस्नु भएको छ, म गई खोजी ल्याउनेछु। गोमा भन्दछन्, हे बाबु, तेरो मुख हेरी तेरा बाबालाई बिर्सिरहेको थिएँ, अब मैले तैँले पनि छाडी गए कसका आधारमा रहौँले, फेरि त गएपछि बुहारी पनि बस्ने छैन, माइत जानेछ, यस कारणले जान्छु भनी नभन छोरा। त्यो सुनि नवराज फेरि भन्दछन्, हे आमा, धर्मशास्त्रको वचन सुन्नुहोस्। पुत्रस्य परमो धर्म पितृद्धार समो नहि, पितृद्धारं न कुर्वन्ति सुखमिच्छन्ति ये जना, ते यान्ति नरकं घोरं यावत् चन्द्र दिवाकरौ। पुत्रको सबैभन्दा ठुलो धर्म के हो भने पिताको उद्धार गर्नु। जुन पुत्र पिताको उद्धार नगरी आफ्नो सुख भोगतिर मात्र लाग्छ, त्यो जहाँसम्म चन्द्र सूर्य रहलान् तहाँसम्म पृथ्वी रहेछिन् त्यहाँसम्म घोर नरकमा पर्नेछ। आमा, म गर्भमा छँदै गएका मेरा पिता मेरो यो उमेर भयो र पनि किन आउनु भएन, खोज खबर गर्नु पर्दैन र बाँचेका भए साथै लिई आउँला, स्वर्गीय भएका भए पनि जान्छु। यामा, तपाईँको सेवा गर्न तपाईँकी बुहारी छँदैछिन्, मलाई बिदा दिनुहोस्। यो सुनि गोमाले भनिन्, हे पुत्र नवराज, त धन्य रहेछस्, तेरो वचन सुनि म धेरै खुसी भएँ। छोरा, तिम्रो कल्याण होस्। मेरा बाबु बाँचेका भए, तेरा बाबु बाँचेका भए पनि नबाँचेका भए पनि खबर पाइस् भने कपालमा हात राखेर आशीर्वाद दिन्। नवराज पनि आमाको आशीर्वाद पाई साष्टाङ्ग दण्डवत प्रणाम गरी आफ्नी ती चन्द्रावतीलाई हराउने कुरा हराई बाबुको खबर बुझ्न भनी परदेश गए। ठाउँ ठाउँमा शिव शर्मा नामका कुनै वृद्ध ब्राह्मणलाई देख्नु भएको थियो के भनी सबैतिर सोधी सधैँ खोजी हिँडिरहे। यसरी जाँदा जाँदा जङ्गलका तिरमा एक ऋषिका आश्रममा पुगे। त्यहाँ बुढाबुढीलाई बसेका देखि तिमीहरू को हौ, यहाँ किन बसिरहेका छौ भनी नवराजले सोधे। वृद्ध ब्राह्मणले भने, हे बालक, हामी ब्राह्मण हौँ। वृद्धावस्थामा भयो र गङ्गामा प्राण त्याग गरौँ भनी आफ्नो घर छाडी यहाँ बास बसिरहेका छौँ। तिमी को हौ, कहाँबाट आएको हौ भनी सोधे।
उनी भन्दछन्, म पनि नवराज नामको ब्राह्मण हुँ। म गर्भमा छँदै जातकर्म आदि गर्नलाई भिक्षा माग्न भनी परदेश गएका मेरा पिता शिव शर्मा नामका ब्राह्मण अझै घर फिरेनन् र खबर गर्न आएको हुँ, तिमीहरूले देख्यौ कि भनी सोध्नुभयो। त्यो सुनेर वृद्ध ब्राह्मणले हामीले देखेथ्यौँ, यहाँ आएका थिए, गङ्गामा स्नान गरी आफू नित्य पूजा गर्नलाई फलफुल टिप्न त्यस रुखमा चढेका थिए। रुखको हाँगा भाँच्यो र लडी मरे, हाडसम्म त अझै रहेको होला, त्यहाँ गई हेर भने। यो सुनेर नवराज रुखमुनि गएर त्यहाँ आफ्ना पिताजीको हाड देखेर, हे पिता, मेरा निमित्त भिक्षा माग्न आउनु भएको तपाईँले मेरो मुखै नदेखि यस्ता वनमा आए, रुखबाट लडी मर्नु पर्यो नि। अब यो कुरा म महतारीसित गई कसरी भनौँला, मेरी महतारीले शोक गर्दा कसरी मन बुझाउँला भनी धेरै शोक गरी भूमिमा परिरुण कराउन लागे। अनि चित्त बुझाई सबै हाड बटुली गङ्गामा लगी संस्कार गरेर ब्राह्मणका मर्यादाले पिताको क्रिया गरी अब कता जाउँ, घर जाउँ भने सम्पत्ति छैन। फेरि यो खबर भन्दा महातारीले शोक गरेको देख्नु पर्ला, त्यस कारणले हुने भए कुनै राजाको सेवा गरी केही धन कमाई जाउँ भनी सहरमा गई राजाको सेवा गर्न लागे। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरीय व्रत कथायं शिव शर्मा परलोक गमनं नाम द्वाविंशोऽध्याय। हरे नमः। आउनुस् अब पुनः फेरि समादरणीय श्रद्धालु भक्त सज्जनवृन्द सबैले हातमा पुष्पाञ्जली लिएर पुष्पाञ्जली गरौँ। उपनयतु मङ्गलं वा सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निवेक्षणः। कृष्ण काले वर्षतु प्रजन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणः सन्तु निर्भया। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवते निशेषजाड्यपहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। इति श्री स्वस्थानी देव्यै नमः। श्री स्वस्थानी देव्यार्पणमस्तु।